म त मान्छे बेच्ने सहरमा छु, म त मान्छे बेच्ने सहरमा छु।
दर्शकवृन्द, तपाईँहरूले बुझिसक्नुभयो उहाँको दुवैजनाको अवस्था एउटै कारणले करेन्ट लागेको जस्तो देखिन्छ।
चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा।
हिम्मत हिम्मत हार्नुहुन्न हामीले, हार्नुहुन्न हामीले, हिँडौँ सुस्ता सुस्तै। न घरमा छु न त भरमा छु, न भरमा छु न त घरमा छु।
मेघा बहिनीलाई यहाँ दिइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
मेघा बहिनीको अगाडि
हजुर, त्यहाँ राखिदिनुहोस्। सिडी विजय अधिकारीज्यूको हातबाट रूपा बहिनीका लागि प्लिज।
Thank you. डम्फु बजारमा हेल है डम्फु बजारमा, डम्फु बजारमा हेल है डम्फु बजारमा, नजर पर्यो तिमी तिरै लाख हजारमा।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकवृन्द, तपाईँहरू समक्ष सधैँ म विभिन्न दुःखद भिडियो ल्याएर उपस्थित हुने गर्छु। आज पनि तपाईँहरू समक्ष म तीनजना व्यक्तिहरू राखेको छु। The voice of Nepal CD Bijay अधिकारीज्यूले जसरी रूपा रौताड बहिनीका लागि एउटा गीत मेरो तर्फबाट हुन सक्ने सपोर्ट गर्छु भन्नुभएको थियो, त्यो भिडियो मैले तपाईँहरूलाई पहिले नै देखाइसकेको छु भने आज तिनैजनालाई राखेर साथसाथै मेघा बहिनी मेघा घिमिरे जुन दुवै हात करेन्टले गर्दा घुमेको अवस्था थियो, त्यो सबै तपाईँहरूलाई थाहा भएकै कुरा हो। र आज दुवैजनाको एउटै अवस्था भएका कारणले म दुवैजनालाई केही सहयोग रकम पनि आएको छ, त्यो म the voice of Nepal CD Bijay अधिकारीज्यूको हातबाट हस्तान्तरण गर्न चाहन्छु। त्यसैले आज म तिनैजनालाई राखेर एकैपटक उहाँहरूसँगका कुराकानी जस्ताको तस्तै तपाईँहरू समक्ष पेश गर्न चाहन्छु। नमस्ते सबैजनालाई।
हजुर नमस्कार।
नमस्ते, thank you.
पहिला त म मेघा घिमिरे बहिनीसँगको कुराकानी जोड्न चाहेँ। के छ बहिनी, आज तपाईँ जस्तै अर्को एउटा बहिनी हुनुहुँदो रहेछ, कस्तो लागिरहेछ तपाईँलाई उहाँसँग भेट्दा?
खुसी लागिरहेछ। मैले उयसमा युट्युबमा चाहिँ देखाएको थिएँ बुनुको बारेमा, बुनु नै त नि है, देखेको थिएँ।
हजुर,
अनि अस्ति नै म सुशीला दिदीकोमा जाँदाखेरि पनि एउटा सानो बुनु आएकी थिइन्, अनि अहिले गीतहरू पनि रेकर्ड गरेको रहेछ भनेर भन्नुभएको थियो। आज चाहिँ फेस टु फेस देखेँ, खुसी लागिरहेछ।
के छ उहाँको गीत सुन्नुभएको थियो तपाईँले पनि?
सुनेको अलिअलि सुनेको छ, धेरै त छैन।
अनि के छ नानु, रूपा नानु, आज तपाईँले उहाँको बारेमा कतिको सुन्नुभएको थियो, उहाँसँग भेट्नु पाउँदा कस्तो लागिरहेछ? तपाईँको भेट्ने इच्छा छ भन्नुभएको थियो, त्यो इच्छा मैले पुरा गरिदिएको छु, के भन्नुहुन्छ तपाईँ?
म एकदमै खुसी छु। दिदीलाई युट्युबमा देख्थेँ, तर अहिले फेस टु फेस भेट्न पाउँदा एकदमै खुसी लाग्छ।
अब तपाईँ जस्तै अन्य पनि हुनुहुँदो रहेछ होइन, त्यसैले तपाईँ एउटा आँट गरेर हिम्मत गरेर होइन, उहाँहरूलाई हेरेर होइन, सबै विगतका कुराहरूलाई भुलेर अगाडि बढ्नुपर्छ होइन। के छ अनि उहाँलाई चाहिँ आज होइन प्रत्यक्ष तपाईँसँग भेटघाट भएको छ र केही कुराहरू सेयर गर्नु छ तपाईँहरू बिचका कुनै त्यस्ता कुराहरू?
मलाई चाहिँ जान्नु मन छ कि दिदीको पनि मेरो जस्तै करेन्ट लाग्यो, तर कहिले लाग्यो र कसरी लाग्यो भनेर।
के छ बहिनी, अलिकति उहाँलाई थाहा नभएको कारणले गर्दा अलिकति भनिदिनुहोस् न, के थियो त्यो अवस्था?
18 वर्ष हुँदाखेरि लागेको करेन्ट होइन, छतमाथि जाँदाखेरि हाइटेन्सनको तार चाहिँ नजिकै रहेछ, अनि हातमा पञ्चरत्न बाला थियो, त्यसैले परबाट तानेको।
अनि तपाईँको पनि अलिकति उहाँलाई के छ, तपाईँलाई थाहा थियो
हजुर थाहा थिएन।
उहाँको बारेमा कसरी के भएको अगाडि भिडियोजमा हेरेर केही त्यस्तो बुझ्नु भएको थियो कि थिएन?
अह, त्यस्तो त अब हेरेको छैन होइन, अलिअलि चाहिँ हेरेको छ।
हजुर।
तिमी पनि कसरी भएको नि?
मेरो म सानै थिएँ 4 वर्षको उमेरमा, अनि छतमा म पनि सायद छतमै सुतेको थिएँ मम्मीको पछाडि। अनि कसरी माथि गएँ, सेकेन्ड फ्लोरमा सुतिरहेको थिएँ, अनि थर्ड फ्लोरमा गएर समातेँ कि चलाएँ त्यो थाहा भएन, अनि एक्कासी करेन्ट तारमै परेको थिएँ।
ए, मेरो परबाट लागेको।
अनि हजुर।
भनेपछि तपाईँ दुवैजनाको अवस्था लगभग लगभग एउटै कारणले लागेको जस्तो देखियो होइन त?
हजुर।
हजुर।
तपाईँ पनि अब घरको छतमा बसेको बेलामा उहाँलाई पनि त्यस्तै सेम समयमा होइन, भनेपछि एउटै एउटै केस जस्तो देखियो।
हजुर।
हजुर।
दर्शकवृन्द, तपाईँहरूले बुझिसक्नुभयो उहाँको दुवैजनाको अवस्था एउटै कारणले करेन्ट लागेको जस्तो देखिन्छ उहाँहरूको कुराहरू सुन्दाखेरि। साथै सिडी विजय अधिकारीज्यू बस्नु भएको छ, उहाँका लागि पनि हौसला बढाइदिइरहनु भएको छ र म केही गर्छु भन्नुभएको छ, साथ सपोर्ट होइन। कस्तो लागिरहेछ यस्तो आज दुवैजनालाई तपाईँ समक्ष देख्दा र उहाँहरूका लागि के भन्नुहुन्छ तपाईँ?
अलिकति अब भनौँ न इमोसनल हुन पुग्यो उहाँहरूको कुरा सुन्दाखेरि, दुःख लाग्यो।
हजुर
अब समाजमा यस्ता धेरै घटनाहरू घटिरहेछन्, उहाँहरूको करेन्टले गर्दा उहाँहरूको दुवैजनाको हात गुम्यो, दुःखद कुरा हो। र उहाँहरूलाई हामी तपाईँ हामी जस्तै व्यक्तिहरूले समाजमा हिम्मत हौसला एउटा मनोबल बढाउने काम गर्नुपर्छ र साथ सहयोग दिनुपर्छ र त्यही कर्ममा यहाँ लाग्नु भएको छ, त्यसको लागि यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। त्यही अब उहाँहरू दुवैजनालाई यसरी देख्दाखेरि अलिकति इमोसनल हुनु पुगेँ म। तर पनि अब यसरी फर्स्ट टाइम म यसरी इन्टरभ्यूमा आएको छु। उहाँहरू जस्तै धेरैसँग म घुलमिल हुन चाहन्थेँ पहिलेदेखि नै। र अघि नै अब रुपा बहिनीको लागि त गीतको लागि मैले बाचा गरेको छु र त्यसरी नै उहाँको लागि पनि केही गर्नु पाएको भए हुन्थ्यो भन्ने मनमा आइरहेको छ। आर्थिक सहयोग अथवा केही होइन, त्यो आगामी दिनमा म गर्नेछु।
हजुर,
अहिले म अब भोइस अफ नेपालमा बिजी, प्लस अब भन्नुपर्दाखेरि भोइस अफ नेपालको तर्फबाट आउनुपर्ने अब एमाउन्टहरू सम्पूर्ण आइसकेको छैन, केही समयमा हामी प्रक्रियामा छौँ। त्यसपछि भयो भने म अवश्य पनि उहाँलाई अझ फेरि सहयोग उहाँ दुवैजनालाई गर्नेछु। यसरी नै सामाजिक कार्यमा लाग्नेछु, आर्थिक सहयोग पनि गर्नेछु।
अन्य सहयोग। हजुर
र अहिले आजलाई चाहिँ यो देख्दाखेरि जस एउटा ममा इमोसनल फिलिङ्स आयो, जस सहयोग गर्ने भावना अझ ममा।
हजुर, अझ धेरै उहाँहरूका लागि सबैले सोचिदिए हुन्थ्यो र मबाट पनि हुन सक्ने म गर्ने नै छु भनेर भन्न चाहनुहुन्छ होइन। के छ बहिनी, अनि आज तपाईँको अगाडि यति ठुलो सिङ्गर हुनुहुन्छ, अहिलेको बिलियन सिङ्गर होइन, के छ तपाईँको इच्छा, के छ बहिनीको चाहना, उहाँबाट केही गीत सुन्ने इच्छा छ कि छैन? अनि मेघाको फेरि बिचमा पनि तपाईँ पनि गीत गाउने इच्छा छ भन्नुभएको थियो, आज उहाँबाट चाहिँ तपाईँले धेरै कुरा सिक्न पाउनुहुन्छ, किनभने उहाँ एउटा रचनाकार पनि, लेखक पनि, सङ्गीतकार पनि, एउटा राम्रो देशकै अब the voice of Nepal भनेपछि नम्बर 1 सिङ्गर नै हो होइन।
हजुर छ।
उहाँबाट चाहिँ केही सिक्ने तपाईँलाई पनि यो चान्स यो छ होइन, केही सिक्न चाहनुहुन्छ या कुनै कुरा बुझ्न चाहनुहुन्छ तपाईँ,
सिक्न नै चाहने इच्छा छ।
या गीत सुन्न चाहनुहुन्छ?
गीत पनि सुन्ने।
ल, उहाँको चाहना तपाईँले पुरा गरिदिनुहोस्। उहाँ चाहिँ गीत सुन्न चाहनुहुन्छ, जो कि दुवैजनालाई एउटा रमाइलो फिल होस् होइन, दुःखहरूलाई भुलेर चाहिँ तपाईँको गीत सँगसँगै उहाँहरूले विगतका जुन दुःखहरू चाहिँ भुल्न सक्नुहोस् तपाईँको गीत सुनेर।
यति बेला तपाईँको कुरा जुन आयो त्यो सन्दर्भमा मैले एउटा गीत याद आयो भनौँ।
हजुर
प्रतिमा केसी हुनुहुन्छ युकेमा, उहाँको शब्द अनि डिआर अट्टुको सङ्गीतमा एउटा गीत मैले धेरै पहिला गाएको थिएँ, म मेलेन राई र मैले। त्यति बेला भूकम्पको बेलामा त्यो गीत उहाँले तयार गरेर त्यो गीतबाट आएको आम्दानीहरू समाजसेवामा लगाउनु भएको थियो। त्यो पनि याद आयो। र त्यो गीत त्यो सन्दर्भ चाहिँ खासमा नेपाल देशमा चाहिँ अहिले त्यति बेलाको अवस्थालाई मध्यनजर गरेर बनाएको थिएँ र त्यसबाट प्रेरणा के लिन मिल्छ भने उहाँहरूले एउटा हिम्मत हार्नुहुन्न भन्ने प्रेरणा मिल्न सक्छ त्यो गीतबाट। त्यो गीत चाहिँ म सम्झेँ, अहिले म त्यो गाउन चाहन्छु। हिम्मत हिम्मत हार्नुहुन्न हामीले, हार्नुहुन्न हामीले, हिँडौँ सुस्ता सुस्तै, हिम्मत हो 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 हार्नुहुन्न हामीले, हो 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 हिँडौँ सुस्त सुस्तै, हामी मिले हाम्रो नेपाल, हामी मिले हाम्रो नेपाल, बनाउने छौँ उस्तै, बनाउने छौँ उस्तै, बनाउने छौँ उस्तै। यो गीत याद आयो। अब यो गीतले चाहिँ खासमा देशमा अहिले भएको परिस्थिति जुन घटना दुःखद क्षणलाई भुलेर हामी हिम्मत हार्नुहुन्न, अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रेरणा मिल्छ र उहाँलाई पनि त्यसबाट एउटा सकारात्मक प्रेरणा मिल्छ। हिम्मत हार्नुहुन्न, तपाईँहरूलाई सहयोग गर्ने हामी धेरैजना छौँ होइन।
हजुर
तपाईँहरूको अब दुःख कुरो यहाँ हात छैन, तपाईँको हात हामी बनेर अगाडि बढ्नेछौँ। यहाँहरूलाई आर्थिक, नैतिक, भौतिक, सामाजिक सबै सहयोग गरी जे जे गर्न सकिन्छ हामी छौँ। जे होस्, अब हामी जस्तै धेरैजना हुनुहुन्छ, एकदम ठुलो मन भएका व्यक्ति, समाजसेवीहरू सबैजना देश विदेशमा हुनुहुन्छ।
हजुर,
त्यस कारणले यहाँले हिम्मत नहार्नुहोस् भन्न चाहेँ मैले यो गीतबाट।
गीत मार्फत पनि साथसाथै एउटा आफूले पनि हौसला दिइरहनु भएको छ। भगवान रूपी सम्पूर्ण दर्शकहरूले अहिले धेरैजनालाई सपोर्ट, साथ सपोर्ट गरिदिइरहनु भएको छ होइन। अवश्य पनि उहाँहरूलाई सधैँ नै उहाँहरूको आशीर्वाद साथसाथै तपाईँहरू जस्ता व्यक्तिहरूको साथ रहि नै रहनेछ, यो भन्न चाहनुहुन्छ। अर्को एउटा, किनभने आजको यो समय जुन उहाँहरू डुबिरहेको, जति दुःखमा उहाँहरू डुबिरहनु भएको थियो, उहाँहरूका लागि चाहिँ तपाईँले आज चाहिँ जसरी हुन्छ रमाइलो दिनै पर्छ होइन।
त्यो पुरानो एउटा गीत मैले अस्ति कम्प्लिट गरेको थिएँ, त्यो भोइस अफ नेपालभन्दा अगाडि गीत थियो। कुन गीत चाहिँ म त्यो गाउँछ अवश्य, डेलु चाम्लागाई भन्ने सर हुनुहुन्छ, उहाँको गजल मैले कम्पोज गरेर गाएको थिएँ।
हजुर
हुन्छ, तपाईँको अनुरोधमा म त्यो पनि यहाँ सुनाउँछु, फर्स्ट टाइम मिडियामा त्यो गीत आउँदैछ।
हजुर
न घरमा छु न त भरमा छु, न भरमा छु न त घरमा छु, यता न उता, यता न उता, यता न उता, म अभरमा छु, न घरमा छु न त भरमा छु, न घरमा छु न त भरमा छु, न त दिन चिन्छु न त रात यहाँ। म त मान्छे बेच्ने सहरमा छु, म त मान्छे बेच्ने सहरमा छु, यता न उता, यता न उता, यता न उता, म अभरमा छु, न घरमा छु न त भरमा छु, न घरमा छु न त भरमा छु। Thank you. यो आउँदै गरेको एउटा गजल हो, गाउँदा गाउँदै शब्द नै यता न उता भइसक्यो होइन गीत शब्द, त्यसको लागि माफी चाहन्छु।
हजुर हजुर,
छिट्टै आउँदैछ एकदम राम्रो बनेर। यस्तै धेरै गीतहरू छन्, दर्शक श्रोताले मलाई पनि माया गर्नुभएको छ।
एकदमै thank you so much. मिठो थियो आवाज। कस्तो लाग्यो नानु तिमीलाई?
राम्रो।
तपाईँले उहाँलाई टिभीमा हेर्नुहुन्थ्यो र अहिले जुन तपाईँको अगाडि गाउँदै हुनुहुन्छ, कतिको फरक पाउनुभयो?
धेरै फरक पाएँ होइन, अगाडि फेस टु फेस हेरेर अनि झन् गाएको सुन्दाखेरि धेरै खुसी लाग्यो।
हजुर। कस्तो लाग्यो नानुलाई चाहिँ?
उहाँको स्वर चाहिँ सुन्यो भने सुनिराख्नु मन लाग्छ, राम्रो छ, एकदमै राम्रो। अब मैले राम्रो छ भन्नु त अब उहाँ एकदमै ठुलो सिङ्गर हुनुहुन्छ र राम्रो गाउनुहुन्छ उहाँले, मैले केही सिक्नु छ उहाँबाट पनि।
पक्कै पनि उहाँले तपाईँका लागि भरपूर्ण साथ सपोर्ट गर्नुहुनेछ। साथै सहयोगी मनहरूले तपाईँ दुवैजनाका लागि केही सहयोग रकम पठाउनु भएको छ होइन, र यो म दुवैजनालाई दिन चाहन्छु फरक फरक। यो चाहिँ युरोपबाट यसु थापा दिदीले खास गरेर बुद्धिमान बचाउ अभियान चलाएर उहाँले चाहिँ बुद्धिमानका लागि पनि पठाइसक्नु भएको छ। साथै मेघा बहिनीको लागि पनि पठाइसक्नु भएको छ, तपाईँले लिइसक्नु भएको छ अन्य मिडियाबाट उहाँले पठाएको पैसा होइन। साथै हाम्रो हरिकाजी ढुङ्गानाज्यूले पनि लिइसक्नु भएको छ। आज विशेष गरी तपाईँहरूलाई 98 समथिङ थाउजन्ड कति कति परेको थियो, उहाँलाई 20,000 रुपियाँ दिनुभयो भन्नुभएको थियो होइन।
त्यो पैसा आउन म कहाँ चाहिँ बाँकी नै छ, तर पनि अहिले आइसकेपछि म नै दिन्छु, पछि लिन्छु भन्ने मैले चाहिँ दिदीलाई भनेको थिएँ। त्यसैले म कहाँ चाहिँ आइसकेको छैन है, म अहिले चाहिँ दिन्छु तपाईँलाई, लिन बाँकी नै छ। साथै यो मलेसियाबाट पठाउनु भएको छ हाम्रो मनोज सरले, उहाँले चाहिँ मलेसियाको केडिआई गार्मेन्टबाट चाहिँ यो कम्पनीबाट 27,000 रुपियाँ पठाउनु भएको छ। 27,489 रुपियाँ पठाउनु भएको, तर यो 489 चाहिँ तपाईँ राख्नुहोला भन्नुभएको थियो। तर म चाहिँ सबैले पठाएको पैसा म आफैले राख्ने भन्दा पनि म अन्य ठाउँमा अर्को ठाउँमा दिनेछु। साथै 27,000 रुपियाँ चाहिँ बहिनीलाई दिनु भनेर भन्नुभएको थियो। तपाईँलाई म उहाँले पठाएको 27,000 रुपियाँ चाहिँ मेघा बहिनीलाई दिन चाहन्छु। उहाँले पठाउनु भएको रकम सम्पूर्ण सहयोग गर्ने दाईहरूको तर्फबाट मेघा बहिनीलाई केही आलो घाउमा मलम लगाउने सानो प्रयास मात्र हो। आशा छ सबै देश विदेशमा रहनुहुने सबैले सहयोग गर्नुहोला। सबैको सहयोगले मेघा बहिनीको हात लागोस् र अब विगतलाई बिर्सेर जिन्दगीलाई हारेर होइन जितेर अगाडि बढ, यही सन्देश तिम्रो सबै दाईहरूको तर्फबाट। अनि कुशलवजी तपाईँ विशेष धन्यवाद। समाजमा रहेका दुःख पीडामा रहेका हरेकको घाउमा दिनरात नभनी मलम लगाउँदै सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ। सामाजिक काम गरिरहनु भएको छ, यसरी नै अगाडि बढ्नुहोला, हाम्रो साथ सहयोग हौसला सधैँ रहनेछ भनेर भन्नुभएको छ। Thank you so much तपाईँलाई। तपाईँहरूले गर्दा नै हामीहरू अगाडि बढ्ने एउटा हौसला मिल्ने हो। साथै यो सबै साथ तपाईँहरूले गर्दा नै भएको हो। साथै जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँको नाम वाचन गर्न चाहे मनोज सुन्दास, अर्जुन परियार, रुद्र परियार, पदम परियार, पुरन परियार, सन्तोष परियार, नन्दकुमार दर्जी, अरमान दर्लामी, टिकाराम दर्लामी, सागर परियार, डोलराज परियार, पदम परियार, ज्ञानवीर परियार, मिथुन परियार, ध्रुव परियार, गोविन्द परियार। यहाँ सबैजनाले चाहिँ यो मलेसियाको यो गार्मेन्टमा काम गर्ने, केडिआई गार्मेन्टमा काम गर्ने सबै व्यक्तिहरूले यो टोटल 27,000 रुपियाँ चाहिँ तपाईँलाई दिनु भन्नुभएको छ। 27,489 रुपियाँ उहाँहरूले पठाउनु भएको, 489 चाहिँ मलाई राख्नु भन्नुभएको छ। तपाईँ जस्तै अन्य भेट्यो भने त्यो पनि मैले दिनेछु। साथै यो 27,000 रुपियाँ आज the voice of Nepal एकदमै लक्की सिङ्गर उहाँको हातबाट दिँदाखेरि साँच्चीकै उहाँहरूको जीवनमा अझै परिवर्तन आउँछ कि भन्ने लागिरहेको छ। प्लिज यो चाहिँ हाम्रो मेघा बहिनीलाई यहाँ दिइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
मेघा बहिनीको अगाडि
हजुर, त्यहाँ राखिदिनुहोस्। हजुर
उहाँलाई यो म एक झसङ्ग हुनु एक दुःख लाग्यो, जुन यहाँ मैले पैसा दिएँ उहाँले आफ्नो हातले लिन पाउनु भएन होइन, त्यो एक प्रकारले झन् इमोसनल बन्नु पुगेँ।
हजुर हजुर
तर पनि खुसी लाग्यो यसरी उहाँको साथमा यहाँ धेरैजना हुनुहुन्छ र यो सौभाग्य जुन उहाँ मलेसियाको केडी गार्मेन्ट भन्नुभयो, उहाँबाट सम्पूर्ण दाजुभाइहरूले उहाँहरूले पहिला सलाम गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
हजुर हजुर।
उहाँहरूको मार्फत आएको रकम म मार्फत उहाँलाई दिन पाउँदा एकदम गौरव महसुस गरेको छु। Thank you so much भन्न चाहन्छु।
साथै हाम्रो रूपा रौतार बहिनीका लागि यो येसु थापा दिदीले पठाउनु भएको, मेरो आदरणीय दिदी हुनुहुन्छ, उहाँलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। हरेक नेपालमा परेका प्रत्येक पीडालाई उहाँले सधैँ साथ दिइरहनु भएको छ, आफूले सक्ने प्रत्येकका घाउमा मलम लगाउँदै आउनु भएको छ। आज मात्रै होइन, दिदीले अगाडि पनि यस्तो अभियानहरू धेरै चालिरहनु भएको छ, धेरैलाई साथ सपोर्ट गरिरहनु भएको छ र आज बहिनीका लागि पनि 20,000 रुपियाँ यो छुट्याएर दिनु भन्नुभएको थियो। साथै येसु थापाले चलाउनु भएको अभियान हो यो र यसमा साथ दिनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णको नाम लिन चाहे। एनडिएफ महिला समूह लुभेन 150 युरो, सरू अधिकारी 100 युरो सरू दिदी, Krishna Simkhada 100 euro, Love Thapa German 100 euro, Love Thapa German 100 euro, Yashoda Thapa 51 euro, Laxmi Bhattarai 50 euro, Sangita Pun Gurung 50 euro, Kumar Gurung 50 euro, Krishna Chhetri 50 euro, Krishna Khadka 50, Ram Ghale 50, Bhim Rupa Kunwar 50, Janaki Gurung 50, Prakash Joshi 50, Karnalakshmi Adhikari 50, Dhunu DC 50, Jit Lama Barsel 30, Roshan Joshi Bhim 30, Padam Gurung 30, Jairam KC 30, Sida Paudel 30, Shekhar Rai 25, Min Sunita KC 25, Seema Subedi 25, Subarna Adhikari 20, Sonam Sherpa 20, Kali Ghimire 20, Kabita Thapaliya 20, Sabita Dahal 20, Netra Magar 20, Buddha Basnet 20, Akash Thapa 20, Chiran Khawas 20, Maiya Nepal 20, Samjhana Lamichhane 20, Urmila Gurung 20, Hom Gurung 20, Sanjay Chhetri 20, Laxmi KC 20, Yuvraj Sapkota 20, Sonia Pun 20, Rupa Kumari 20, Urmila Luitel 20, Indu Kunwar 20, Mallika Khadka 20, Kalpana Sapkota 20, Suma Kunwar 20, Dipendra KC Basyal 20, Mohan Khatri 20, Gautam Hirachan 21, Som Sherchan 20, Rajendra Bokati 20, Min Chhetri 20, Madan KC 20, Shanti Shrestha 15, Sangita Thapa 15, Sita Sapkota 15, Nirmala Bajgain 15, Sumit Gurung 10, Sarala Gautam 10, Janu Nepal 10, Ramesh Kharel 10। सबैजनाले चाहिँ यो टोटल रकम चारजनाका लागि पठाउनु भएको थियो। साथै मैले भनिसकेँ हरिकाजी ढुङ्गाना, मेघा घिमिरे, साथै बुद्धिमान कुँवर र रूपा रौतार बहिनीका लागि यो पठाएको रकम यसु थापा दिदीले चलाएको अभियानबाट, विशेष गरी उहाँ पोखराको पनि हुनुहुन्छ, हाम्रो सिडी विजय अधिकारीज्यू पनि पोखराकै, म पनि त्यतैको होइन। सबैजनाले चाहिँ एकदमै उहाँहरूका लागि जति माया जति बाँडे पनि पुग्दैन। आज दिदीले पठाएको यो रकम 20,000 रुपियाँ सिडी विजय अधिकारीज्यूको हातबाट रूपा बहिनीका लागि please।
Thank you, thank you so much. मैले राखेँ म यो। यस
कस्तो लागिरहेछ आज दुवैजनालाई चाहिँ यसरी तपाईँ त्यसै पनि समाज सेवामा आबद्ध भइरहेको व्यक्ति, तपाईँले गर्नुपर्ने हरेक कार्यहरू पनि गरिरहनु भएको छ र आज आफ्नो हातले दिन पाउँदा?
खुसी लाग्यो यसो दिदीले यसरी एउटा जुन माहौल एउटा बनाउनु भयो, सबैसँग कलेक्सन गरेर होइन, एउटा सामाजिक कार्यमा लाग्नुभयो, त्यो सबैको लागि बाँडीचुँडी उहाँले यो सहयोग पठाउनु भयो र रूपा बहिनीलाई मेरो हातबाट दिनु सौभाग्य मिल्यो।
हजुर
दिदीको सहयोग मेरो हातबाट एकदम गौरव महसुस गरेको छु। यो सेवामा म पनि केही हदसम्म अलिकति भए पनि यो पार्ट अफ it, म त्यसको पार्टमा रहेँ, खुसी लाग्यो। अब आज त्यही मनमा के लागिरहेको छ भने रूपा बहिनीको लागि एउटा गीतको लागि मैले आफूले खर्च गर्ने भएको छु, त्यो सहयोग उहाँलाई छँदैछ।
हजुर,
यता बहिनीको लागि, मेघा बहिनीको लागि केही गर्न सकिनँ, तर पनि यो मेरो हातबाट सहयोग दिन पाएँ खुसी लाग्यो र उहाँको लागि फेरि म अवश्य पनि अर्कोचोटि यहाँसँग पहल गर्नेछु, हजुरसँग कोअर्डिनेट गरेर उहाँसँग फेरि भेट्ने मलाई इच्छा छ होइन। अब मैले अघि भनिसकेँ, भोइस अफ नेपालबाट मैले पाउनुपर्ने प्राइज
सबै कुराहरू पाइसकेपछि चाहिँ आफूले गर्नुपर्ने साथ सपोर्ट गर्छु भन्नुभयो।
सहयोग।
धन्यवाद तपाईँलाई, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै तपाईँ हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। तपाईँलाई यसरी माया गरेर मलेसिया जस्तो देशमा उहाँहरू खाइ नखाई उहाँहरूले कमाएको दुई पैसालाई जोडेर यसरी तपाईँ समक्ष पुर्याउने दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
Thank you so much भन्छु सुरुमा मनोज दादाको पहलमा मलाई होइन सबै दादा दिदीहरूले त्यस्तो मलेसियामा यस्तो खाडी मुलुकमा बसेर मलाई सहयोग गर्नुभएको छ होइन। आफूले खाई नखाई गरेर आफूले खाने खाजा छुट्याएर मलाई नानीको एउटा हात लाग्छ भनेर मलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। मनोज दादाले अस्ति नैदेखि भनिराख्नु भएको थियो मलाई होइन, मसँग कन्ट्याक्टमा पनि हुनुहुन्छ, फेसबुकमा एड हुनुहुन्छ, अनि मैले यसरी गरेको छु बुनु भनेर हिजो पनि मलाई धेरैचोटि कल गर्नुभएको थियो। मनोज दादालाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु। मलाई यति धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुभएको छ। अनि thank you so much Manoj दादा हजुरलाई, अनि हजुर सँगसँगै अरू दादाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथै तपाईँ के भन्न चाहनुहुन्छ? यसु थापा दिदी युरोपबाट तपाईँका लागि यो पैसा पठाउनु भएको थियो र लगायत यसु थापा दिदी लगायत उहाँ सम्पूर्ण भगवान रूपी ती दयालु मनकारी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यीशु दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई एउटा मात्रै हात लगाउन मेरो सपना थियो, त्यो पुरा गर्नलाई हेल्प गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको टिम मेम्बरहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
साथै यसु दिदीले र हाम्रो मनोज सरले चाहिँ यति उहाँहरूका लागि हुने सपोर्ट गर्नुभयो। उहाँहरूका लागि जाँदा जाँदै अन्तिममा तपाईँको एउटा गीत चाहिँ अवश्य पनि र उहाँ दुवैजनाका लागि।
Thank you so much sir. प्रथम त उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ उहाँहरूको सपना पूर्ण गर्नको लागि सबैले एकजुट भएर साथ सहयोग गरिरहनु भयो भने अवश्य पनि उहाँहरूको सपना पुरा हुन्छ। र जाँदा जाँदै एउटा गीत भन्नुभयो तपाईँले, ठिक छ।
हजुर
जाँदा जाँदै अब यो सबै यो भनौँ न निराशा पनि सबै बिर्सेर रमाइलो गीत म गाएर चाहिँ जान चाहन्छु। अहिले दुवैजनासँगै यो रमाइलो गीत सुनाउन चाहन्छु, स्वीकार्नु होला।
हजुर,
र सबैजना सहयोगी सबैजनाको लागि धन्यवाद सहित यो गीत सुनाउन चाहन्छु। डम्फु बजारमा हेल है डम्फु बजारमा, डम्फु बजारमा हेल है डम्फु बजारमा, नजर पर्यो तिमी तिरै लाख हजारमा, डम्फु बजारमा हेल है डम्फु बजारमा, डम्फु बजारमा हेल है डम्फु बजारमा। Thank you. यो गीत पुरा युट्युबमा हेर्न सक्नुहुन्छ।
Thank you so much. तपाईँ आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँ आएर जुन हौसला आज बहिनीहरूका लागि दिनुभयो, रुपा बहिनीले पनि एउटा गीत गाइदिनुहोस्।
चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
मेघा बहिनीको केही गुनासोहरू छ भन्नुभएको थियो, आज प्लिज जस्ताको तस्तै भनिदिनुहोस् सम्पूर्ण दर्शकहरूलाई
अमेरिका जाँदै भनेर त मेरो अनलाइन टिभीले हालिदिनु भएको रहेछ कि टाइटल, त्यसरी नराम्रो चाहिँ मलाई नराम्रो हुने तरिकाले चाहिँ टाइटल त्यसरी नहालिदिनु। सबैजनालाई त्यही भन्छु मिडियाहरूलाई चाहिँ सुरुमा होइन। अमेरिका जाँदै त होइन, डक्टरसँग चाहिँ उता कुरा बुझ्दैछु भनेर चाहिँ त्यसरी भन्नुभएको थियो र त्यही कुरा भनेको थिएँ मैले, तर टाइटलमा चाहिँ अगाडि मेघा अमेरिका जाँदै भनेर त्यसरी हालिदिनु भएको छ। प्लिज त्यस्तो चाहिँ नगरिदिनु भन्न चाहन्छु।
तपाईँको गुनासो। दर्शकबिन तपाईँहरूले बुझिसक्नुभयो र सम्पूर्ण पत्रकार साथी मित्रहरूमा उहाँको सानो गुनासो थियो र जस्ताको तस्तै हामीले उहाँहरूको गुनासोलाई राखेको हो। कहिलेकाहीँ काम गर्दाखेरि गल्ती हुन्छ, हामीबाटै हुन्छ, हामी पनि मान्छे नै हौँ होइन, मबाट हुनसक्छ, उहाँबाट भयो होला, अरूबाट हुनसक्छ। यसलाई हामीले सबैजनाले सुधार गर्नुपर्छ, किनभने तपाईँले पनि दुःख नमान्नुहोला, उहाँले कुन सायद नबुझेर भएको हुनसक्छ, उहाँलाई पनि तपाईँले त्यसरी नलिदिनुहोस् सिरियसली होइन। कसैका लागि पनि हामीले त्यति छिटो नराम्रो कुराहरू सोच्नुहुन्न, तर लागेका कुराहरू चाहिँ आफूले बोल्न पाउनुपर्छ होइन, तपाईँहरूको अधिकार हो।
त्यही सबैजनाले नै सोधिराख्नु भएको छ कि अहिले अब त्यो आइकन चाहिँ अनि अमेरिका जाँदै हुनुहुन्छ अरे यस्तो त्यस्तो भनेर कुराहरू गरिराख्नु भएको छ होइन, त्यही भएर नै मैले भनेको।
हजुर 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 भनेपछि तपाईँ हजुर
त्यो त्यस्तो मलाई नि एउटा घटना याद आयो।
हजुर
त्यस्तो टाइटलहरूले के असर गर्छ भनौँ न। फर इक्जाम्पल अब जुन अब मेन कुरा के हो, सत्य कुरा, त्यो चाहिँ अब न्युजमा भित्र अर्कै हुन्छ।
हजुर
भाइ टाइटलमा यसरी अब जस्तो उहाँको अमेरिका जाँदै भनेर लेखिएपछि उहाँलाई धेरै फोन कल आउँछ। अब उहाँको त्यो समय उहाँ सहयोग जुट्ने समय त्यसरी फोन कलमा मान्छेले बुझ्नु अमेरिका जाँदै हो र भन्ने कुरामा खर्च हुन्छ अथवा उहाँलाई केही न केही असर गर्छ।
हजुर
त्यस्तै मेरो एउटा घटना भएको थियो, विक्रम बराललाई 50,000 सहयोग भन्ने घटना भएको थियो कि एउटा होइन, सिडी विजयले, भ्वाइस अफ नेपालको विजेता सिडी विजयले विक्रम बराललाई नेपाल आइडल बनाउनलाई 50,000 सहयोग भन्नु भन्ने न्युज आएको थियो।
हजुर हजुर हजुर
सम्झेँ क्या मैले त्यो चाहिँ, त्यो चिजले मलाई धेरै असर गरेको थियो त्यति बेला, किनकि मलाई नेपाल आइडलबाट सहयोग गर्नेहरू सुमित भाइ, अस्मिता, रवि, विक्रम सबैको भिन्न भिन्न जुन फ्यानहरूले मलाई सहयोग गर्नुभएको थियो भ्वाईस अफ नेपाल बनाउनलाई, र मैले एकजनालाई मात्रै सहयोग गरेँ भनेर उहाँहरूले मलाई अब धेरै गालीहरू मैले पाएको थिएँ।
हो हजुर हजुर हजुर।
त्यो गलत हुन जान्छ। त्यस्ता त्रुटिहरू नहोस्। हुन त अनलाइन मार्फत यस्तै मिडियाहरू मार्फत नै धेरै सहयोगहरू मिलेको छ सबैजनालाई, र सत्य तथ्यको समाचारहरू सम्प्रेषण भयो भने त्यो अझ एकदम राम्रो हुन्छ र त्यस्ता गल्तीहरू कहीँबाट पनि नहोस्।
हजुर हजुर,
त्यो सम्झना आयो, त्यो त्यस्तै बहिनीलाई भएको कुरामा मलाई पनि त्यो याद आएर मैले भनेको।
एकदम पक्कै पनि कहिलेकाहीँ मान्छेहरूबाट गल्ती हुनसक्छ र अवश्य पनि गल्तीहरूलाई हामी सबैले सुधार्नुपर्छ होइन। र यहाँ दुवैजनाको गुनासो हामी जस्ताको तस्तै तपाईँहरू समक्ष पेस गऱ्यौँ। साथै दर्शकवृन्द, तपाईँ सबैले बुझिसक्नुभयो र उहाँका लागि जुन तपाईँहरूले पठाएको सहयोग रकम थियो the voice of CD Bijay अधिकारीको हातबाट आज दिन पाउँदा खुसी लागेको छ र उहाँहरूका जीवनमा सधैँ यसरी नै तपाईँहरूले साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। साथसाथै सकेको तपाईँहरूले सहयोग पठाउनका लागि म अनुरोध गर्न चाहन्छु। यदि सक्नुहुन्न भने यस भिडियोलाई सबैजनाले सेयर गरेर प्रत्येक मनकारे दर्शकसम्म पुर्याइदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। क्यामेराम्यान शिशिर अधिकारीको साथमा म कुशलभ केसी हस्त, नमस्कार।